यो दृश्य हो पाँचथरको फिदिम नगरपालिका 12 भोटेगाउँमा रहेको सक्रान्ति आधारभूत विद्यालयको। यहाँ करिब 40 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्। देशमा लामो समय लकडाउन भए पश्चात अहिले विद्यालयहरू पुनः सञ्चालनमा आएका छन्। विद्यालयहरू पुनः सञ्चालनमा आए पनि जाडोको समस्याले गर्दा विद्यालयमा विद्यार्थीहरू उल्लेख्य मात्रामा उपस्थित नहुने समस्या ग्रामीण क्षेत्रका विद्यालयहरूमा रहेका छन्। यही समयमा विद्यार्थीहरूलाई विद्यालय आउन र पठन पाठन गर्न सहयोग पुगोस् भनी सिटिजन लाइफ इन्सुरेन्स कम्पनी पाँचथरका शाखा प्रमुख कविता चापागाईको आर्थिक सहयोग तथा जनसेवा समाजको संयोजनमा उक्त विद्यालयमा शैक्षिक सामग्री तथा न्यानो कपडा वितरण गरिएको छ। चापागाईको आर्थिक सहयोगमा 15,000 रुपैयाँ मूल्य बराबरको सामग्री प्रदान गरिएको समाजका कोषाध्यक्ष देवीमाया बुढाथोकीले बताउनु भएको छ। स्वर्गीय पिता थुमना चापागाईको सम्झनामा उक्त सामग्री प्रदान गरिएको हो। सामाजिक कार्य गर्ने बुबाको सपना अधुरै रहेकाले बुबाको सपनालाई साकार पार्न र आफूलाई पनि सामाजिक कार्य गर्नप्रति आमाबाट उत्प्रेरणा मिलेको कारण सहयोग प्रदान गरिएको चापागाईले बताउनु भएको छ।
मेरो बुवाले पनि समाजमा यस हाम्रो वडा नम्बर 12 मा मात्र नभएर चाहिँ हाम्रो समाजमा विभिन्न सपनाहरू बोक्नु भएको थियो, विभिन्न सपनाहरूले लिएर हिँड्नु भएको थियो, हिँड्दा हिँड्दै सपना लिएर दौडिनु भएको थियो। यही क्रममा चाहिँ बुवा वृद्ध हुँदै जानुभयो। अब हामीले सोच्दै नसोचिकन बुवाको चाहिँ अब बुवालाई चाहिँ हामीले बिदाई गर्न पर्यो। यसप्रति हामीलाई चाहिँ धेरै दुःख लाग्यो। बुवाले विभिन्न सपनाहरू सोच्नु भएको थियो हाम्रो समाजको लागि। बुवाले धेरै सपनाहरू थियो यो समाजको लागि, धेरै नै सपनाहरू बुन्नु भएको थियो। त्यो क्रममा चाहिँ बुवाले आफ्नो सपना पुरा गर्न चाहिँ आफ्नो स्वास्थ्य अवस्थाले अथवा चाहिँ आफू यो संसारमा नभएर पाउनु भएन। त्यो सपनालाई चाहिँ पूर्ताल गर्नुपर्छ, त्यो सपनालाई चाहिँ पुरा गर्नुपर्छ भन्नका लागि त्यो सपनालाई चाहिँ पुरा गरेर चाहिँ छोराछोरीले चाहिँ त्यो सपनामा चाहिँ हातमा हात मिलाए जस्तो हिजो बुवाले छोडेर जानुभएको सपनालाई चाहिँ कति पनि विचलित हुन नदिकन, कति पनि टुट्न नदिकन, हामी पनि टुट्न हुँदैन अथवा चाहिँ परिवार टुट्न हुँदैन, मम्मी टुट्न हुँदैन, म टुट्न हुँदैन, मेरा भाइ बहिनीहरू टुट्न हुँदैन भन्नका लागि चाहिँ अथवा चाहिँ हामीले चाहिँ समाजमा हिजो बुवाले देखाएको बाटो अथवा चाहिँ हिजो चाहिँ हामीले पनि देखेको बाटोलाई चाहिँ पुर्ताल गर्नको लागि र पुरा गर्नको लागि हामीले समाजमा चाहिँ केही न केही नगरी चाहिँ हामी जस्तो जन्म्यौँ त्यस्तै मर्न हुँदैन भन्नका लागि चाहिँ हामीले केही न केही गर्नुपर्छ भनेर समाजमा केही आफूले सकेको, आफूले कमाएको दुई चार पैसाको चाहिँ केही हिस्सा चाहिँ हाम्रो समाजमा लगानी गरौँ है भन्नको लागि चाहिँ यहाँनिर सानो सानो भाइ बहिनीहरूलाई चाहिँ सहयोग गर्ने अवसर प्राप्त भएको छ, जुन अवसर चाहिँ जनसेवा समाज पाँचथरले चाहिँ दिएको छ। अर्थात् चाहिँ हाम्रो यस 12 नम्बरको चाहिँ हाम्रो मेरो आफ्नो वाडामा चाहिँ मैले यति सानो सहयोग गर्न पाउँदा पनि मलाई हृदयदेखि नै खुसी मिलेको छ।
कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 का सांसद उद्योग पर्यटन वन तथा वातावरण समिति सभापति सीता थेबेले 17 वर्षपछि पुनः पुग्नु भएको उक्त विद्यालयको आर्थिक तथा भौतिक विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
गाउँपालिका अथवा स्थानीय तह हुँदै प्रदेश सरकारले पनि यसको दायित्व बोध गर्नेछ र सङ्घीय सरकारले पनि दायित्व बोध गर्नेछ। हामीले चाहेको जस्तो शिक्षा दीक्षा पाउनेछौँ भन्ने मैले आशा राखेको छु। र यस्तै गरी कहिले शैक्षिक सामग्री वितरण, कहिले अन्य विषयहरूलाई फोकस गर्दै जो जनसेवा समाजले आज यहाँ यो आयोजना गर्नुभयो, जनसेवा समाजलाई म फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा फेरि फेरि पनि विभिन्न कार्यक्रमहरू लिएर फेरि पनि म यो मेरो आफ्नै गाउँ भएको हिसाबले आउने बाचाका साथ म मनकी धनी कविता चापागाई, उहाँको आदरणीय आमा, आदरणीय भाइहरूलाई विशेष विशेष म हार्दिक सम्मान व्यक्त गर्दै आदरणीय गुरुज्यूहरू प्रति र आदरणीय अभिभावकज्यूहरूप्रति यो एउटा क्राइसिसको बेलामा बोल्नुपर्ने अवस्था स्थितिबाट अलि अप्ठ्यारो महसुस गर्दै मैले केही कुराहरू राखेँ। बाँकी हामी एउटै गाउँको मान्छे, एउटै टोलको मान्छे बसेर पनि केही कुराहरू भए कुरा गर्न सकिन्छ भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
आर्थिक रूपमा विपन्न 5000 भन्दा धेरै व्यक्तिहरूलाई सहयोग गरिसकेको जनसेवा समाजले आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्ने समाजका अध्यक्ष राजेन्द्र अधिकारीले जानकारी दिनुभएको छ।